हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै ठिक छु भन्नको साथमा, भन्दै साथमा म चाहिँ आज चाहिँ फेरि यता बौरीतिर है साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ हिजोको धान चाहिँ यति उखाल्न भ्याएन कि साथीहरू, यति मात्रै भ्यायौँ। यता चाहिँ मेरो बुढाहरू चाहिँ पानी मिलाउँदै हुनुहुन्छ। अनि साथीहरू, हाम्रो चाहिँ खेत चाहिँ उता जोत्दै हुनुहुन्छ, त्यहाँ चाहिँ अहिले चाहिँ भेनाहरूको जोत्नु भएको छ। अनि हाम्रो चाहिँ यहाँ पानी हाल्दैछ, निभाहरूको पनि जोत्नु छ त्यतातिर। अनि हामी चाहिँ यो चाहिँ छिटो उखालेर भ्याउनुपर्छ साथीहरू आज चाहिँ। ल हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ अँध्यारोमै आएको है, 4:30 बजीतिर आएको घरदेखि, 4 बजी आएको घरदेखि अहिले यता आउन चाहिँ अलिक उज्यालो भयो साथीहरूलाई, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ यता चाहिँ मेरो बुढालाई चाहिँ पानी दिन आएको है साथीहरू। यता चाहिँ जोतिसक्नुभयो, लाउनु।
धन्यवाद।
यता चाहिँ दिदीहरू पनि जोतिसक्नु भयो त, हाम्रो फेरि जोत्न छ है साथीहरू, जोत्नु भएको छ। यता चाहिँ हाम्रो मेरो बुढाहरू चाहिँ काम गर्नु भएको छ। ल साथीहरू, अब चाहिँ म चाहिँ रोप्न हिँडेको है। अब अहिले चाहिँ हाम्रो चाहिँ जोतेर चाहिँ भ्याइसक्यो। अब यो लास्ट एक कोले हो, अब चाहिँ भ्याउनु लागिसक्यो। त्यो चाहिँ दुई कोले भ्याइसक्नु भयो। अब चाहिँ म चाहिँ चाहिँ त्यहाँ रोप्नु भएको छ। अझै यत्रो रोप्न छ साथीहरू, त्यहाँ तल पनि ठुलो कोले छ, यतातिर सबै रोप्न छ, देख्न सक्नुहुन्छ। म पनि अब हिँडेको साथीहरू, रोप्न हेर्दै गर्नु होला है साथीहरू, रमाइलो हुन्छ बस्नमा, रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ। म चाहिँ अब चाहिँ यसमा धान यहाँ चाहिँ मल है, युरिया, पोटास अनि डिएपी मल। अनि यो चाहिँ के अरे धानको, के अरे धानमा छर्ने औषधि है, झार नउम्रिने औषधि। यो चाहिँ पुरै एकछिन मार्नुहुने यो।
अरू बोरान काप राख्नु होला।
ल्याउनु बिसा। सानो होस् है, ओइला कन्यान पा।
है त साथीहरू, रोपाइ पनि सकियो अब। भयो।
यो रोपाइ पनि सकियो त, तेरो बाजेको
हो, हाम्रो चाहिँ सकियो है, आज लास्ट हो साथीहरू। ए, बिउ चाहिँ यस्तो छ हालखबर। हेरौँ है। यी ल है त साथीहरू, रोप्दैछ यता फेरि। कसको? हाम्रो टिकटक आएको छैन आजभोलि, किनभने यहाँ रोपाइमा बिजी छ हामी। बिहान 5 बजेदेखि भ्याएको यहाँ आज अहिले कति बज्यो? बिहान 5 बजेदेखि सुरु गरेको साथीहरू, बाफरे बाफरे बाफरे, भात पनि नखाइकन आएको, अँध्यारै थियो। गाह्रो छ, गाह्रो छ साथीहरू, यस्तै हो एकदम। यहाँ चाहिँ धेरै माटो हुन्छ अनि समाउन पनि गाह्रो हुन्छ क्या यहाँ चाहिँ। यो चाहिँ हाम्रो हो, यताको भाउजूहरूको, उताको ठुलबाबाहरूको। यति चाहिँ हाम्रो है, अहिले हाम्रो रोप्दैछ है साथीहरू। भाउजूहरूको चाहिँ सकियो रोपेर नि। अब हाम्रो चाहिँ यही हो, हेर्दै गर मलाई साथीहरू। ए साथीहरू, यसरी बोकेर हिँड्नुपर्छ है खेत भएपछि। हेर्नुहोस्, बुढी बुढी भनेको छ। ए ए ल, टुकुर टुकुर। Okay okay baby, okay okay. यो यीलाई कसले ल्यायो के यसलाई? यो बिरामी भएको मान्छे आएछ क्या फेरि। छ्या, बिरामी हुन्छ है धेरै खेल्न हिँड्नु पानीमा।
साथीहरू, हामीले चाहिँ नास्ता पनि खाएर भइसक्यो। अहिले चाहिँ अघि चाहिँ मैले चाहिँ टिकटक ए क्या टिकटकमा त के अरे भिडियो चाहिँ बनाइनँ है साथीहरू। उतातिर लास्टै घाम पर्दैछ साथीहरू, घाम लाग्छ ए माथि लास्टै घाम। त्यो चाहिँ देख्न सक्नुहुन्छ। अब म चाहिँ रोप्न हिँडेको साथीहरू। मेरो बुढाहरू कहिले देखाउँछ भनेर यस्तो गाडी तानेर बस्नु भएको छ मेरो बुढा।
ओइ त्यहाँ हेर, हेलो गाइस भन्ने, हेलो गाइस।
ल मेरो बुढा छोरी चाहिँ यहाँ टुकुरुक्क। म चाहिँ अब जाने साथीहरू, अरूहरू सबै जानुभयो, म चाहिँ अब गएकै गएको। अहिले हामी म फेरि भात पकाउन जाने कि साथीहरू घर। अनि छिटो गएर रोप्ने साथीहरू। म चाहिँ घामले पोलेछ, के गर्ने अब रोप्नै पर्यो। देख्न सक्नुहुन्छ त्यहाँ सबैजना रोप्नु भएको छ। मैले चाहिँ अलिक छोरीले दुखाइदिएर आउनु पाइनँ। मेरो छोरी चाहिँ बिरामी बिरामी छ कि साथीहरू, रुगा लगाएर ज्वरो आएको छ, के गर्ने अब हिँड्नै पर्यो। अब चाहिँ हाम्रो चाहिँ कति कोले छ भन्दाखेरि यहाँ एक कोले, दुई कोले, तिन कोले, चार कोले, अनि यो छ पाँच कोले, यहाँ यति छ। छिट्टै भ्याउँछ साथीहरू। अब म चाहिँ फेरि खाना बनाउन घर जानु। साथीहरू हेर्दै गर्नु होला है। चाहिँ अब चाहिँ फोटो खिच्न लागेको है साथीहरू, प्लिज जानुहोस् न। फोटो खिच्न लागेको अब चाहिँ।
नानी
अब
ल निनी खैकुला आन्छ ल निनी। घरबेटी छिटो।
ल ल छिटो जम्मैको काय होइन तार फेरि कफरिया आ भ्याटोला आ झ्यामा
म निशा दिदीलाई फोन गर्नु।
ल साथीहरू, हामी चाहिँ तिनजना भएर चाहिँ खाना बनाउन गएको। यता चाहिँ बजै हुनुहुन्छ पछाडि, यता छोरी छोरी
मामा मामाले हेर्नुहुन्छ भने हेरौँ है।
ओम मामाले हेर्नुहुन्छ भने यहाँ चाहिँ हजुरको मम्मी है। ए हाम्रो भ्याएर आउनु भएको हो बजै चाहिँ।
खेत हाम्रो भ्याएर आएको।
ल यता चाहिँ मेरो बुढा चाहिँ कालाम कुलुम पारेर हिँड्नु भएको छ, कुम्लो बोकेर त्यता त्यो बोकेर। ल साथीहरू, हामी चाहिँ खाना बनाउन आएको है साँझतिरको। अहिले चाहिँ 4 बजे छ। हेर्दै गर्नु। उतातिर चाहिँ नानीहरू स्कुलबाट आउँदैछन् थुप्रैजना, हेर्न सक्नुहुन्छ। गयो सबैजना, छुट्टी भएको के अरे। साथीहरू, यता पछाडि चाहिँ मेरो छोरी। छोरी तिमी पनि भोलि स्कुलमा भोलि पर्सि स्कुल जाने है त्यसरी है, साइकल चलाएर जाने है। हस् भन, साइकल चलाएर जाने कि हिँडेर जाने हो र?
साइकलमा भन्नु, साइकलमा भन्नु,
साइकलमा जाने।
ओके मामु भन्नु,
ए ओके ड्याडी।
मामु
मेरो छोरी भोलि पर्सि कति धेरै पढ्ने हो? कति धेरै पढ्ने?
धेरै भन्नु,
धेरै पढ्ने। ए ज्ञानी मान्छे बन्ने है।
ओके मामु भन्नु।
साथीहरू हामी चाहिँ हिँड्छौँ। यता चाहिँ को हिरो जस्तो छ। ए हिरो त यता रहेछ। साथीहरू हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ घर आएर पनि घरको चाहिँ कामहरू सबै भ्याउन लागिसक्यौँ है साथीहरू। यता चाहिँ तरकारी पकाउँदैछु म चाहिँ, मेरो बुढा चाहिँ यता हुनुहुन्छ। ल साथीहरू हामी चाहिँ अब चाहिँ तरकारी पनि पाक्न लाएर नुहाउन जान लागेको है। साथीहरू हामी चाहिँ अब चाहिँ नुहाउन जान लागेको। अब चाहिँ तरकारी पनि पाक्न लागिसक्यो। अब चाहिँ निमाहरू पनि आउनुहुन्छ, आउँदै हुनुहुन्छ होला बाटोमा।
अब चाहिँ हामीले चाहिँ नुहाउन गएर अब लास्टै थकाइ लाग्छ साथीहरू। टिकटक बनाउन पनि आजभोलि त भ्याएको छैन, अब के गर्ने त, पहिला पहिला भएर बनाएँ के अरे, अब चाहिँ भ्याएको छैन साथीहरू। यस्तै छ हल्लीचल्ली। अब त दिनदिनै रोपाइँमा हिँड्नुपर्छ साथीहरू। अब उखाल्ने अनि फेरि रोप्ने, अब उता झन् अझ आली हाल्नै छ साथीहरू। यस्तै छ जिन्दगी, ल हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ नुहाएर पनि भ्याइसक्यौँ बल्ल बल्ल। कपडा पनि धोएको, कपडा धुँदा नुहाएर कपडा धुँदा धुँदा राति पनि भयो। छोरीलाई चाहिँ भर्खर भात खुवाएर अब चाहिँ हामीले पनि खान्छौँ है एकछिनमा। खुट्टामा पनि काटेछ। अनि फेरि हेर न साथीहरू, मेरो रियलमा देख्दाखेरि के अरे यस्तो फेस पनि रातो रातो भएको छ, किन होला होइन?
म त कालै भएको।
नगर, रातो रातो हुन्छ कि खालि यस्तो। अब फेरि कालो हुन्छ, म कालो यस्तो भएर अलिक कालो। ल साथीहरू, अनि साथीहरू मलाई चाहिँ के के निस्केछ के के, पहिला पनि यहाँ घुँडातिर चाहिँ 5वटा 4वटा ऊ निस्केको थियो कि पोलियो यत्रो यत्रो निस्केको थियो, कति दुखाएको, हिँड्न पनि नमिलेको, बस्न पनि नमिलेको, बसेर फेरि उठ्न पनि नमिलेको साथीहरू। मेरो त लास्टै पोलियो निस्केको बल्ल बल्ल निको भयो के। हामीले फेरि पोलियो निस्किँदा फेरि त्यो हुन्छ नि के त कुबालकोती भन्ने यस्तो घर घरमा यत्रो के अरे यस्तो माटोको ऊ बनाउँछ है, त्यस्तो लगाउँछौँ कि हामीले त निको हुन्छ। फेरि 3-4 दिन लगायो भने त निको हुन्छ। राति राति सुत्ने बेलामा त्यसलाई मसिनो गर्ने, यस्तो पानीसँग मिसाएर लाउने, बढी पातलो गर्न पनि हुन्न, ठिक्क गर्नुपर्छ। अनि त्यो लाउने, अनि त्यो लाउँदा लाउँदा बल्ल बल्ल सन्चो भयो साथीहरू। फेरि यहाँ निस्केछ, यहाँ फेरि भर्खर हिजो मात्रै लगाएको, यहाँ के भएछ साथीहरू हेर्नु न, यस्तै दुखाएको छ बै। यता पनि छ क्या अझै, यस्तो यस्तो भएर बसेछ। छ्या, के होला यस्तो यस्तो निस्किने, धान रोप्ने हातमै कि फेरि मेरो बुढालाई भात खाने हातमै, धान रोप्ने हातमै।
भात खाने हातमै भन।
भात चाहिँ अझै यतातिर चाहिँ अलिक पुग्दैन पुग्न त, तर अलिक सबै के हो के हो के हो भएको छ, कहिले सकिलेर आनन्द बस्दा जस्तो भएको छ साथीहरू। के गर्ने अब गर्नै पर्यो होइन। हामीले चाहिँ फेरि भ्यायो भने फेरि उता हजुरआमाको मामा घरमा पनि जाने भनेको साथीहरू, कस्तो हुन्छ है। यतातिर पनि असम त ढिलो भएको छ के अरे बर्खा रोपाइँ गर्न पनि हाम्रो त भ्यायो भने चाहिँ हामी चाहिँ जान्छौँ है उता मामा घर। मैले चाहिँ भ्लग बनाउँछु, रमाइलो हुन्छ त्यता झन् सानो सानो खेतको कोले हुन्छ, कति मजा हुन्छ। पहिला पहिला त त्यो त म सानोमा के यता नआउँदा सानोमा त कति ठुलो मान्थ्यो, आजभोलि त सानो सानो खेलाउन जस्तो मान्छ कि साथीहरू। आजभोलि त त्यो खेतहरू त तल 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 हुन्छ, यसरी सम्म हुँदैन। फेरि त्यो त फेरि हलोले हो जोत्ने साथीहरू, यता जस्तो ट्र्याक्टरले होइन। फेरि धान उखाल्न फेरि हाम्रो यता त देख्दा यति देख्छ, तर उखाल्न चाहिँ धेरै टाइम लाग्छ कि यतातिर। फेरि हाम्रोतिर मामा घरतिर फेरि 2 3 4 3 4 कोले हुन्छ धान उखाल्न, तर सकिन्छ। हाम्रो यता फेरि एक के अरे धान उखाल्ने एक दिनमा एउटा घरको दुईवटा घरको भर्सक, अनि रोप्ने एक दिनमा त्यस्तो हुन्छ। अनि आली हाल्ने फेरि पहिला फेरि त्यस्तै हुन्छ साथीहरू। हाम्रो मामा घरतिर फेरि एकैचोटि रोप्ने, एकैचोटि आली हाल्ने, अनि एकैचोटि रोप्ने आली हाल्ने, अनि धान पनि एकैचोटि उखाल्ने त्यस्तो गर्छ त्यता। फेरि हाम्रो यता फेरि त्यस्तो गर्छ कि हामीले फेरि अब गर्नै पर्यो, अब के गर्ने। ल साथीहरू, धेरै गफ भयो मेरो चाहिँ, अब यस्तै सुनाउनु भयो त अब जिन्दगी त सकिने। साथीहरू हाम्रो के खुट्टामा काटेको थाहै नपाएको, सबै खुट्टामा काटेको रहेछ। मलाई चाहिँ दुई ठाउँमा मात्रै थाहा थियो कि, तर काटेको रहेछ 2 3 4 5 ठाउँमा जति त काटेछ मलाई मात्र थाहै नभएको दुई ठाउँमा लास्टै दुखाएको छ, तर अरूमा त दुखाएको छैन। कहाँ भन्दाखेरि यहाँ चाहिँ एउटा छ, यहाँ एउटा छ, अनि फेरि यता पनि छ, यहाँ यो पनि लास्टै दुखाएको छ। यहाँ चाहिँ गोपेको रहेछ के, डाँठे मकैको डाँठा चाहिँ गएको रहेछ। अनि यता पनि काटेछ, यहाँ पनि काटेछ, अनि यता पनि काटेछ कि, तिर पनि हिलो चाहिँ खाएको छैन है खुट्टा अहिलेसम्म पनि। अनि यता पनि काटेछ के, खुट्टा पनि लास्टै फोहोर भयो अहिले त। यता पनि काटेछ। ओहो, खुट्टा नि कति फोहोर भयो अहिले त।
काटेछ साथीहरू। अब के गर्ने, अब टाउको पनि लास्टै दुखाएको छ।
मेरो त काटेको छैन।
मेरो बुढाको पनि काटेछ साथीहरू, खै हेर देखा, मेरो बुढाको पनि काटेछ है। खै कहाँ? हँ? ए यहाँ काटेको हेर्नु त साथीहरू, ए होम प्याक काटेछ। ए मेरो बुढाको त हिलोले खाएको छ कि साथीहरू, हेर्नु न यस्तो, छे छे छे। खै अर्को हिलोले खाएको छ कि यस्तरी सेतो सेतो भएर। खै कहाँ काटेको?
खाएको छ कि?
ए यहाँ पनि खाएको रहेछ। खै मडाँगा छुमछुम त सबै हिलोले खाएको छ मेरो बुढाको फेरि। के गर्ने, मेरो त अहिलेसम्म पनि हिलोले चाहिँ खाएको छैन। मेरो त खासै खान्न कि हिलोले त किन हो खुट्टामा त। अनि भोलि फेरि हामी चाहिँ उखाल्न जाने, फेरि धान काट्न जाने। के गर्ने, जिन्दगी यस्तै छ। दुई दिनको जिन्दगीमा पनि यसरी काम गरेर बस्नु पर्ने हो साथीहरू। खानै पर्यो, काम गर्नै पर्यो, काम नगरिकन खान पनि पाइन्न, जे गर्न पनि पाइन्न। अब पहिला चाहिँ दुःख गर्नै पर्यो, मिहिनेतको फल पछि अवश्य हाम्रो साथमा पाउनेछ। ल साथीहरू, आज यस्तो कुरा गर्ने भए त अब जिन्दगीमा सकिन्न। आजको भिडियो चाहिँ म चाहिँ एन्ड गर्छु है साथीहरू। अब चाहिँ मैले चाहिँ हिजोको भिडियो फेरि हाल्नै छ कि साथीहरू, धान उखालेको भिडियो छ। अनि त्यो हिजो भिडियो बनाएको रातिमा मैले भिडियो एडिट गर्दा गर्दै स्वाट्टै निदाएछु र मेरो बुढाको खुट्टातिर म त टाउको त मेरो छोरी र बुढाको खुट्टातिर मेरो टाउको, अनि मेरो खुट्टा फेरि यता बुढाको टाउकोतिर यसरी सुतेछ र बल्ल राति 1 बजे पिसाब फेर्ने भनेर बिउजिएर त बल्ल साथीहरू थाहा पाएको है। आज त सुतेको जस्तो पनि भएन भने म त अब के गर्ने, अब यति त सुतेछु, सिरानी पनि राम्रोसँग पनि ऊ भएन कि साथीहरू। के हो के हो अब। ल साथीहरू, हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ यहीसम्म। मनपर्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा।